ओलीले गरेको शिलान्यासको शिलापत्र बालेन सरकारले हटाएकै हो त? यही साउन 11 गते सोमबार नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको विधिवत उद्घाटन हुँदै गर्दा एमाले महासचिव शंकर पोखरेलले सुरुङ मार्गको शिलान्यास शिलालेखबाट केपी ओलीको नाम हटाइएको भन्दै त्यसको विरोध गरेका छन्। थानकोट नागढुङ्गा सुरुङ मार्गको शिलालेखबाट सरकारले हटायो केपी ओलीको नाम लेखेको फोटो सेयर गर्दै उनले शिलालेखबाट नाम मेटिएला तर इतिहास मेटिँदैन भनेर सामाजिक सञ्जालमा लेखेका छन्। सामान्यतया कुनै पनि आयोजना निर्माण भएपछि आयोजनाको उद्घाटन र शिलान्यासको शिलापत्र सँगै राख्ने प्रचलन भए पनि यो उद्घाटन समारोहमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले शिलान्यास गरेको शिलापत्र भने हराएको हुनाले त्यहाँ नरहने बताएको छ। सडक विभागका प्रवक्ता शुभराज न्यौपानेका अनुसार सोमबार बिहान 10:30 बजे पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, नेपालका लागि जापानी राजदूत र जाइकाका अध्यक्षको उपस्थितिमा सुरुङ मार्गको उद्घाटन गरिने कार्यक्रम तय भएको छ। यसअघि 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यस सुरुङ मार्गको शिलान्यास गरेका थिए। तर अहिले भने उक्त शिलालेख हराएको हुनाले राख्न नसकिएको बताएको छ। एमाले महासचिव पोखरेलले भने यो बालेन सरकारको निकृष्ट पूर्वाग्रह र प्रतिशोध भन्दै यसलाई राजनीति गरेको आरोप लगाएका छन्। तर उनले लगाएको आरोप भन्दा पनि वास्तविकता फरक रहेको बताएको छ। यस विषयमा नेपाल प्रेस अनलाइनले नागढुङ्गा सुरुङ मार्गका उपनिर्देशक सञ्जय पन्थीको भनाई उद्धरण गर्दै सो शिलापत्र राखिएको बबरमहल स्थित सडक विभाग मातहतको वैदेशिक महाशाखाको कार्यालय जेनजी आन्दोलनको क्रममा जलेको हुनाले शिलापत्र फेला पार्न नसकिएको बताएका छन्। नेपाल प्रेस लेख्छ, सुरुङ खन्दै जाँदा शिलालेख भएको स्थानभन्दा केही मुनिबाटै खन्नुपर्ने अवस्था आएपछि तत्कालका लागि उक्त शिलापत्र सुरुङ मार्गबाट निकालेर बबरमहल स्थित सडक विभाग मातहतको वैदेशिक महाशाखाको कार्यालयमा राखिएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भवनमा नै आगजनी हुँदा उक्त शिलालेख पनि जलेको थियो। अहिले पनि सडक विभागका कर्मचारीले सो शिलालेख खोजिरहेको भए पनि फेला पार्न नसकिएको बताइएको छ। अनि हराएको शिलालेखको सट्टा नयाँ राख्ने वा नराख्ने भन्ने विषयमा कुनै आधिकारिक निर्णय नआएको पनि बताएको छ। उद्घाटनको समयमा सामान्यतया शिलान्यासको क्रममा पूजा गरिएको ओरिजिनल शिलालेख नै राख्ने प्रचलन छ। त्यसरी पूजा गरिएको शिलालेख फेला नपरेको अवस्थामा राख्ने कि नराख्ने, राख्ने नै हो भने फेरि पूजा गर्ने कि नगर्ने भन्ने विभिन्न अन्यल रहेको हुनाले त्यस विषयमा अहिलेसम्म केही निर्णय हुन नसकेको ती अधिकारीको भनाइरहेको बताएको छ। यसरी आयोजना स्थलमा ओलीले शिलान्यास गरेको अभिलेख नरहनुमा वर्तमान सरकारको कुनै हात नरहेको, ओलीले शिलान्यास गरेको शिलालेख सहितको ढुङ्गाको प्रतिमा जानाजान वा नियतवश हटाएको नभई निर्माण र प्रशासनिक प्रक्रियाको क्रममा आकस्मिक घटना भएको पनि बताएको छ।
सुरुङ मार्गको शिलान्यास गरेका छौँ। धेरै भाग्यशाली छ यहाँका जनता, किनभने प्रवेशद्वार यही पर्छ, यही बलम्बुमा
निर्माण सुरु गर्नु अघि नै शिलान्यास गरिने र त्यसरी शिलान्यास गर्दाको समयमा राखिएको शिलालेखले निर्माण कार्यमा अवरोध गर्ने हुनाले निर्माण सुरु गर्दा हटाउने प्रचलन छ। निर्माणको क्रममा माटो खन्ने, भत्काउने तथा भारी उपकरणहरूको प्रयोग गर्दा शिलालेखले निर्माणको काममा अवरोध नपारोस् र शिला पनि नबिग्रियोस् भनेर शिलालाई सुरक्षित राख्ने प्रचलन छ। यसरी निर्माण स्थलमा रहेको संरचनाहरू सुरक्षित राख्नको लागि स्थानान्तरण गर्नुपर्ने प्राविधिक बाध्यता अनुरूप नै नागढुङ्गा सुरुङ मार्गको शिलान्यास प्रतिमालाई निकालिएको र सडक विभागको बबरमहल स्थित कार्यालयमा राखिएकोमा अहिले सोही भवनको भग्नावशेषमा सो शिलालेख पुरिएको हुन सक्ने अधिकारीहरूको आशंका रहेको छ। भग्नावशेषलाई पूर्ण रूपमा नहटाएसम्म उक्त प्रतिमा कुन अवस्थामा छ, सुरक्षित रूपमा निकाल्न सकिन्छ वा सकिन्न भन्ने पनि अहिले नै यकिन गर्न नसकिने बताइएको छ। यसअघि काठमाडौँ भित्रिने महत्त्वपूर्ण नाका रहेको नागढुङ्गा क्षेत्रमा भएको जोखिमपूर्ण यात्रालाई सहज बनाउने उद्देश्य राखेर नागढुङ्गा सुरुङ मार्गलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण अघि बढाइएको थियो। थानकोटबाट धादिङको सिस्ने खोलासम्म जोडिने यो सुरुङ मार्ग नेपालको पहिलो आधुनिक सुरुङ मार्ग पनि हो। यसअघि पनि सुरुङ मार्ग बनेको भए पनि अहिले सञ्चालनमा रहेको र आधुनिक प्रविधिबाट निर्माण गरिएको यो नै पहिलो सुरुङ मार्ग भएको हुनाले पनि यसको विशेष महत्त्व रहेको मानिएको छ। जापानिज निर्माण कम्पनी हाजमा एन आन्दो जेबीले निर्माण गरेको यो आयोजना 3.5 वर्षमा सम्पन्न गर्ने योजना अनुरूप काम सुरु गरिएको थियो। अहिले उद्घाटन हुने समयसम्ममा यसको झण्डै दोब्बर समय लागेको छ, 6.5 वर्ष।
बीपी राजमार्ग र कोटेश्वर सूर्यविनायक सडक पनि निर्माण गरेको सो कम्पनीले यो सुरुङ मार्गको खर्चको सुरुवाती अनुमान 22 अर्ब थियो, जसमा 16 अर्ब जाइकाले सहुलियत दरमा ऋण सहयोग प्रदान गरेको छ भने बाँकी रकम नेपाल सरकारले आफ्नो स्रोतबाट खर्च गर्ने निर्णय भएको थियो। काठमाडौँको बलम्बुबाट सुरु भएर धादिङको सिस्ने खोलामा बाहिरिने यो सुरुङ मार्गको लम्बाइ 2.7 किलोमिटर लामो छ। यसअघि पुष्पकमल दाहाल प्रचण्डले सुरुङ मार्ग ब्रेक थ्रुको उद्घाटन पनि गरेका थिए।
आजको दिन नेपालको इतिहासमा एउटा युगीन दिनका रूपमा स्थापित भएको छ। नेपाल पूर्वाधार विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको छ।
केपी ओलीले शिलान्यास गरेको यो सुरुङ मार्ग उद्घाटन हुँदै गर्दा केपी ओलीको शिलालेख हराउनुको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो बालेन सरकारले नियतवश गरेको काम हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। प्रत्येक लेन 3.5 मिटर भएको दुई लेनको सुरुङ मार्गको क्यारेज वे 9.5 मिटर चौडाइको हुनेछ। यो सुरुङ मार्ग 2557 मिटर लम्बाइको छ भने पश्चिमतर्फ 126 मिटर लामो अडिट टनेल पनि राखिएको छ। पूर्वतर्फ टनेल पहुँच मार्ग 2307 मिटर र पश्चिमतर्फको पहुँच मार्ग 567 मिटर लामो रहेको छ। त्यस्तै यो मार्गमा बनेको फ्लाइओभर 128 मिटर लामो र 600 मिटर ऱ्याम्पको रहेको बताइएको छ।
यो अर्थमा यो नागढुङ्गा सुरुङ मार्ग टनेल चाहिँ एकदम मोडर्न टनेल हो। यसले चाहिँ एकदम इन्टरनेसनल स्ट्यान्डर्डहरू सबै फलो गरेको छ। यसमा लाइटिङ इक्विपमेन्टहरू सबै हुन्छ, फायर फाइटिङ हुन्छ, अनि इमर्जेन्सी टेलिफोन लाइन, अनि त्यसपछि आएर चाहिँ एफएम पनि चल्छ त्यसभित्र।
यसअघि सडक विभागले सर्वेक्षण गरे पश्चात सम्भाव्यताको आधारमा सन् 2015मा सो सुरुङ मार्गको प्रस्ताव गरिएको थियो। त्यसपश्चात सरकारले निर्माण कार्य अगाडि बढाउन जापान सरकारसँग सन् 2016मा सहुलियतपूर्ण ऋण सम्झौता गरेको थियो। करिब 20 अर्ब 60 करोड लागत अनुमान गरिएको सुरुङ मार्गमा जापान सरकारले जाइका मार्फत 0.01% ब्याज दरमा 40 वर्षीय अवधिसहित 15 अर्ब 80 करोड ऋण उपलब्ध गराएको छ। त्यस्तै नेपाल सरकारले 4 अर्ब 80 करोड आन्तरिक स्रोतबाट खर्च गरेको छ। जापान सरकारको सहुलियतपूर्ण ऋण सहयोगमा निर्माण हुने निश्चित भएपछि नेपाल सरकारले 2018मा सुरुङ मार्ग निर्माणको लागि टेन्डर आह्वान गरेको थियो। सो निर्माणका लागि जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनसँग सरकारले सन् 2019 सेप्टेम्बर 23मा 42 महिनामा काम सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। विक्रम सम्वत 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सो सुरुङ मार्गको शिलान्यास गरेका थिए। तर प्रधानमन्त्री ओलीले शिलान्यास गरेको 14 महिनापछि बल्ल सुरुङ मार्ग खन्ने कामको सुरुवात भएको थियो। यसरी खन्ने कामको सुरुवातमा एक वर्षभन्दा बढी ढिलाइ हुनुमा कोरोना महामारीलाई दोष दिएको थियो। निर्माण अवधिको म्याद थपसँगै आयोजनाको लागतमा 4 अर्ब थप भएको बताइएको छ। नेपालमा नै नयाँ खालको संरचना बन्दै गरेकोमा सर्वसाधारणले प्रयोग गर्नको लागि पनि शुल्क तिर्नुपर्ने हुन्छ।